आजको विशेषबाट दुर्गा देवकोटाको नमस्कार। आज हामीसँग कुराकानीका लागि युवा उद्यमी रंग अधिकारी हुनुहुन्छ। स्वागत छ यहाँलाई कार्यक्रममा।
नमस्कार।
तपाईहरूको सृजनशील युवा कृषक समूहले जुन गाजर खेती गरेको छ, गाजर खेतीको उत्पादन चाहिँ कतिको भएको छ, कस्तो छ?
उत्पादन यो वर्ष हामीले सोचेकै जस्तो त भएन। हामीलाई गाजर खेती अब नयाँ नौलो खेती भएको कारण र हाम्रो पहिलो वर्ष भएको कारणले यो गाजर रोप्ने बेलामा प्राविधिक ज्ञानको अलिअलि अभाव भयो र प्राविधिकहरूको सल्लाहमा काम गर्दा जमिनको सुक्खापन अलि बढी भइसकेको अवस्थामा गाजर छरियो र जसका कारणले उत्पादन हुनपर्ने मात्रामा गाजर उम्रिएन, बिरुवा उत्पादनमा अलिक कमी रह्यो। अब हामीले अनुमान गरेको बिरुवाको करिब 25% बिरुवा पनि उम्रेन हाम्रो बारीमा उत्पादन हुनपर्ने बिरुवा। र त्यसपछि सिँचाइ गरियो, त्यो सिँचाइले अलिअलि उम्रियो र अहिले तुलनात्मक रूपमा हाम्रो बारीमा जति गाजर फल्न पर्थ्यो त्यसको करिब 10 देखि 15% गाजर मात्रै उत्पादन भएको अवस्था छ।
भनेपछि बिरुवा उत्पादन भएको भए चाहिँ गाजर उत्पादन चाहिँ धेरै हुन्थ्यो।
गाजर उत्पादन करिब 1000 क्विन्टल भन्दा बेसीको लक्ष्य थियो हाम्रो।
अहिले जति बिरुवा चाहिँ बाँच्न सक्यो अथवा चाहिँ जति बिरुवा उम्रिन सक्यो त्यो हेर्दाखेरि चाहिँ उत्पादन अथवा गाजर चाहिँ कस्तो छ?
गाजरको खेती राम्रो छ, उत्पादन पनि राम्रै हुन्छ हाम्रो ठाउँमा गर्दा। समग्रमा गाजर राम्रो हो, तर यो भयो के भन्दा प्राविधिक ज्ञानका कारणले अलि टाइममा नउम्रिदिएका कारणले केही केही समस्या भयो र केही गाजर सिँचाइ पछि गर्दा करिब एक महिनापछि उम्रिँदा त्यो अहिले बजारमा निस्कन अझै योग्य भएको छैन, सानै साइजको छ।
भनेपछि एउटै बारीमा चाहिँ दुई थरीको गाजर भयो।
एउटै बारीमा 2-3 पटक उखार्ने गरी फरक पर्यो।
कति जमिनमा चाहिँ यहाँहरूले गाजर खेती गर्नु भएको छ त?
हामीले गाजर खेती गरेको 4 बिघा क्षेत्रफलमा छ। यो नेपाल खाद्य संस्थानको जग्गा भाडामा लगेर हामी खेती गरिरहेछौँ। त्यो जमिनमा अब अहिले पहिलो पटक गाजर खेती गऱ्यौँ, यसपछि मकै लगाउने कुरा छ र बर्सातमा अलिअलि धान खेती गर्छौँ, घाँस खेती गर्छौँ र पुनः अर्को वर्ष फेरि गाजर गर्छौँ।
गाजर खेती चाहिँ गर्नुपर्छ भन्ने चाहिँ यहाँहरूले कसरी सोच्नुभयो अथवा टीकापुर क्षेत्रमा चाहिँ गाजर खेती पहिलो पटक चाहिँ व्यावसायिक रूपमा यहाँहरूले खेती पनि गर्नुभएको छ, यो सोच अथवा चाहिँ नयाँ सोचाइ चाहिँ कहाँबाट आयो?
हामीले खास गरी अब हामी कहाँ थुप्रो जमिनहरू बाँझो अवस्थामा छ। अहिले धेरै मान्छेले खेती गर्न छोडेको स्थितिमा यो बाँझो जमिनलाई के गर्न सकिन्छ भन्ने सन्दर्भमा छलफल सुरु भयो। त्यो गर्दा विशेष गरी बर्दिया जिल्ला पारिपट्टि, टीकापुरको पारिपट्टि, त्यहाँ अलिअलि आफ्नो जमिन पनि छ। नदीको तटीय क्षेत्रमा सुक्खा जमिन थुप्रो बाँझो रहेको देखेपछि त्यहाँ चाहिँ निजी वन निर्माण गर्नुपर्छ भन्ने छलफल हाम्रो समूहमा चल्यो र हामीले त्यहाँ करिब 9 बिघा जति जमिनमा निजी वन बनाएका छौँ। त्यहाँ जङ्गल खेती गरेका छौँ, लिप्टिस लगाएको छौँ र अलिअलि पपुलर लगाउने कुराकानी छ, समूहले नै गरेको।
के के लगाउनु भएको छ समूहले नै?
त्यो गरिसकेपछि समाजमा के भयो भन्दा यो खेतीयोग्य जमिनलाई रुख रोपेर जमिनको एकदमै अब भोलि खाद्य सङ्कट आउन सक्छ, मान्छेले के गरी खान्छन् भन्ने बहस सुरु भयो। यही बिचमा हामीले करिब 50 देखि 100 बिघा मिलेको जमिन एकै ठाउँमा पाउँछ कि पाउँदैन, व्यावसायिक रूपमा धान खेती गहुँ खेती नै गर्नुपर्छ भनेर जमिनको खोजी गऱ्यौँ र कहीँ कतै एउटै फिल्डमा 50 बिघा बराबरको जमिन पाउने सम्भावना देखिएन र अहिलेसम्म पाएको छैनौँ हामीले। त्यस्तो जमिन नपाउँदा अब के गर्न सकिन्छ भन्दा खाद्य संस्थानको जमिन पनि यो बर्सातमा बाँझो रहेको अवस्था थियो, खेती कसैले नगरेर सरकारी जमिन बाँझो रहेको अवस्था र त्यो खाद्य संस्थानको कर्मचारीहरूले पनि कोही गर्ने मान्छे छ भने लौन खोजिदिन पर्यो भनिरहेको बेला हाम्रो समूहमा हामीले के छलफल गर्यौँ भने यो जमिनमा के खेती गरौँ त भन्ने छलफल सुरु भयो। र के गर्दा राम्रो हुन्छ भन्दा बजार अध्ययन गर्दा गाजरको खेती नेपालमा एकदमै कम हुने, चितवनतिर अलिअलि गाजर खेती हुन्छ र विशेष गरी गाजर चाहिँ इन्डियाबाट बढी आयात हुने भएको कारणले यो आयात प्रतिस्थापन गर्नका निम्ति जुन वस्तुको अत्याधिक आयात छ त्यसलाई निरुत्साहित गरेर हामीले खेती गर्नुपर्छ भन्ने सोचेर नै हामीले गाजर खेती गरेको थियौँ। र गाजर खेतीमा पहिलो वर्ष हामीलाई सोचे अनुकूलको नाफा नहुन सक्छ भन्ने कुरा हामीले पहिले विश्लेषण गरेका थियौँ, त्यो भयो पनि। त्यो सोचका साथ हामीले गाजरको खेती सुरु गर्यौँ। सुरुमा 4 बिघा खेती गाजर गर्दा नेपालमा गाजरको बियाँ नै नपाएको स्थिति र यो सप्लाई गर्ने एजेन्सीलाई नै भनेर उनीहरूले ताइवानबाट गाजरको बियाँ मगाएर हामीले खेती गरेको।
भनेपछि गाजरको बिउ पाउन पनि नेपालमा मुस्किल छ।
नेपालमा मुस्किल छ, किनभने यत्रो ठुलो मात्रामा खेती गर्ने मान्छेहरू नेपालमा छैन भन्ने हामीले सुन्यौँ त्यो बेला। र पछि ताइवानबाट बियाँ मगाउनु भयो एकजना व्यवसायीले, हामीले अर्डर गरेको एक महिनापछि गाजरको बियाँ पाइयो र हामीले गाजरको बियाँ छर्यौँ।
तपाईँहरूले गाजरको बिउ छर्न नै ढिलो गर्नु भएको हो त त्यसो भए?
होइन, हामीले त असोज 15मा छर्नुपर्छ भन्ने हाम्रो योजना थियो। त हामीले प्राविधिकले कार्तिक 15 भन्दा अगाडि गाजर छर्नुहुन्न भनेर रोक्नुभयो र यही बिचमा पनि जमिन दिन प्रतिदिन सुक्खा भइरहेको थियो, जस्ट हामीले असोजको 28, 29, 30 गते यो गाजर खेती बिया छर्यौँ। त्यहाँ बिया छरेको 20 दिनसम्म पानी हाल्न हुन्न भन्ने फेरि सुझाव आयो, तर प्राविधिकलाई पनि त्यति ज्ञान भएन। प्राविधिकले त्यो सुझाव दिँदा 20 दिनसम्म हामीले पानी हालेनौँ। पानी नहाल्दा 20 दिनमा त चिस्यान अलिअलि भएको ठाउँमा गाजर भरेर उम्रिसकेपछि पानी नहाली उम्रिँदैन भन्ने हामीलाई लाग्यो र त्यसपछि हामीले 25 देखि 30 दिनको बिचमा पानी राख्यौँ। त्यो पानी पनि फोहोरा सिँचाइद्वारा गरियो, त्यसले पनि प्रचुर मात्रामा चिस्यान दिन सकेन।
फोहोरा सिँचाइ प्रविधि पनि जडान गर्नु भएको छ।
फोहोरा सिँचाइले नै गाजर सिँचाइ गर्नुपर्छ भनेपछि त्यो इन्डियाबाट फोहोरा सिँचाइ मगाएर फोहोरा सिँचाइ गऱ्यौँ। त्यसले पनि चिस्यान नदिएपछि फेरि पुनः एक महिनापछि फेरि मोटरले पाइप लगाएर त्यसलाई राम्रोसँग भिज्ने गरी सिँचाइ गरियो र त्यसपछि बल्ल सबै गाजर उम्रियो। यो गर्दा हाम्रो गाजर 3 चरणमा उम्रियो। एउटा सुरुमा जति उम्रियो उम्रियो, त्यसपछि फोहोरा सिँचाइले अलिअलि उम्रियो र अन्तिममा त्यो दोस्रो चरणको सिँचाइपछि फेरि राम्रोसँग गाजर उम्रियो। अहिले बारीमा गाजर चाहिँ राम्रै छ,
भनेपछि पहिलो वर्ष सिकाइको रूपमा बित्यो।
सिकाइको रूपमा बित्यो।
अब यहाँले जग्गा अभावको कुरा पनि गर्नुभयो। जस्तो व्यावसायिक रूपमा चाहिँ यसरी खेती गर्नेहरूको संख्या चाहिँ एकदमै कम छ। यहाँहरूले चाहिँ अब पचासौं बिघा जग्गा खोजिराख्नु भएको छ। भनेपछि अब व्यावसायिक रूपमा खेती गर्नका लागि जग्गाको पनि अभाव देखियो।
जग्गाको अभाव छ नै। सामान्यतया कृषि व्यवसाय गरेर मान्छे उँभो लाग्दैन भन्ने संस्कार छ। त्यो कतिपय अवस्थामा त्यस्तो देखिन्छ पनि, किनभने यो कृषि चाहिँ मौसमले एकदम प्रत्यक्ष प्रभाव पार्ने क्षेत्र हो। मौसममा हुने फेरबदलले गर्दा कृषिमा ठुलो प्रभाव पर्छ र नेपालमा ठुलो किसानलाई खासमा मलमा अनुदानदेखि अरू अरू कुरा भने तापनि सहुलियत छैन। त्यो भएर धेरै मान्छे कृषि पेसामा लाग्न हिचकिचाउँछन् र दुःख छ। तर समग्रमा एक बिघा खेती गर्दा किसानले एक वर्षको समय दिनुपर्छ। 6 महिना धान बाली, 6 महिना गहुँ बाली नै गर्दा पनि 6-6 महिनाको बाली हुन्छ, करिब एक वर्ष बिताउनु पर्छ। एक वर्षमा एकजना किसानले 1 बिघा 2 बिघा गर्यो भने उसलाई कति नाफा हुन्छ भन्दा वर्षभरि उसले कमाउने एक बिघा खेतीमा 20-30 हजार भन्दा बढी कमाउँदैन। 30 हजारले उसले वर्षभरि आफ्नो खर्च चलाउन गाह्रो हुन्छ, उसलाई खाना मात्र पुग्छ। त्यो भएका कारणले के हो भन्दा धान गहुँ खेती गरेर यो हामीले परम्परागत खेती गरेर किसान उँभो लाग्दैन भन्छन्। यही कुरा एक बिघामा 30,000 कमाइ हुन्छ भने यदि त्यसलाई ठुलो स्केलमा कम्पनीको रूपमा रूपान्तरण गरेर ठुलो लगानी गरेर एक बिघामा धान गहुँ रोप्न कति खर्च हुन्छ? 50-60 हजार भन्दा बढी खर्च हुँदैन। 50-60 हजार खर्च गर्दा 30,000 कमाउन सकिन्छ भने 100 बिघामा यदि हामीले खेती गर्ने हो भने करिब 20-30 लाख पैसा खर्च गर्यो भने करिब 1 करोड कमाउन सकिन्छ भन्ने लाग्छ।
भनेपछि कृषिमा लगानी गर्यो र मेहनत गर्यो भने सम्भावना छ।
लगानी गर्यो भने छ, सम्भावना छ। तर त्यसका निम्ति जमिनको चक्लाबन्दी हुन एकदमै जरुरी छ। जमिनको चक्लाबन्दी भएन भने चौकीदारको समस्या छ, किन एक एक बिघा जमिनमा सेक्युरिटी राख्न सकिँदैन, काममा खटाउने मान्छेको समस्या छ, यान्त्रिकरणले खेती गर्न सकिँदैन। आजको युग भनेको श्रममा मात्र आधारित रहेर खेती गर्न नसकिने भएका कारणले अब कृषिलाई यान्त्रिकरणतिर लिन एकदम जरुरी छ। त्यो गर्नका निम्ति जमिनको चक्लाबन्दी आवश्यक छ।
जस्तो यहाँले अब त्यो गाजरकै कुरा गर्नुपर्दा पनि रानी जमरा कुरेलिया सिँचाइ आयोजना कृषितर्फ लगायतका कार्यालयहरू पनि छन्। अनि टीकापुर नगरपालिकाको कृषि शाखाले पनि विभिन्न किसानलाई समय समयमा सहुलियत र सहयोग लगायतका कार्यक्रमहरू गरिरहेको हुन्छ। त्यस्तो खालको केही सहयोग पाउनुभयो कि भएन?
हामीलाई रानी जमराले राम्रै सहयोग गरेको छ। रानी जमराकै सपोर्टमा हामीले खास त्यो कार्यक्रम सुरु गरेको। रानी जमराले त्यसमा तपाईँको चाहिँ हामी खेती गर्दैछौँ भन्ने कुरा हामीले त्यहाँ जानकारी गरेपछि उनले हामीलाई बिउमा अनुदान सुरुमा त राम्रै सहयोग गर्छु भन्नुभएको थियो, तर उहाँहरूको आफ्नो नम्स संस्थाको नम्सका कारणले धेरै गर्न सक्नु भएन। उहाँले हामीलाई बिउमा अनुदान दिनुभयो, करिब 80,000 पैसा उहाँले हामीलाई दिनुभएको छ। यो बिउमा 1,70,000को हामीले बिउ मात्रै खर्च गरेका छौँ, त्यसमा 80,000 पैसा उहाँको हो। भने अब कृषि कार्यालयको त हामीलाई खास केही पनि छैन, प्राविधिक पनि छैन। स्पेसल गाजरको सन्दर्भमा अध्ययन गरेको प्राविधिक नभएको कारणले प्राविधिक ज्ञान लिन पनि गाह्रो छ हामीलाई कृषि प्राविधिकहरूबाट।
हजुर।
त्यही रानी जमरामा भएको सरहरूसँग अलिअलि सल्लाह लिएर गर्न खोजेको, उहाँहरूले पनि अब प्रचुर ज्ञान नभएका कारणले नै अलिअलि समस्या भयो।
अब तपाईँको गाजर उत्पादन पनि भइसकेको छ, बजारमा आउन पनि सुरु भइसकेको छ। यसको बजारको अवस्था चाहिँ के छ त?
गाजर एकदमै स्तरीय छ, गुणस्तरीय छ, एकदम राम्रो छ। हामीले धेरै रासायनिक विषादीहरू गाजरमा प्रयोग गरेकै छैनौँ। हाम्रो गाजर अब ल्याब टेस्टमै अर्ग्यानिक हो भन्न त मिल्दैन, किन त्यो जमिनमा लामो समयसम्म रासायनिक मलहरूदेखि लिएर रासायनिक विषादीहरू प्रयोग भएका कारणले त्यति क्वालिफाइड गाजर त छैन। तर हामीले आफ्नै हातले यो वर्षको बालीमा कुनै पनि विषादी प्रयोग नगरेका कारण हाम्रो गाजरमा कहीँ न कहीँ किरासिरा लागेको देखिन्छ। सबैमा छैन, तर अधिकांश गाजरहरू के छ भन्दा स्वास्थ्यका लागि एकदमै राम्रो छ।
भनेपछि स्वास्थ्यका लागि चाहिँ राम्रो छ।
गाजरको साइज पनि एकदम राम्रो साइज छ, एकदम मिठो गाजर छ। तर यो गाजरको बजारको सन्दर्भमा के भयो भने हाम्रो बजार एकदम सानो छ। यो लोकल बजारमा 2-3 क्विन्टल गाजर बेच्न करिब 15 दिन लाग्छ। एक महिनामा हामीले यो बजारमा 5 क्विन्टलभन्दा बेसी गाजर बेच्न सकेका छैनौँ र
सयौं कुइन्टल गाजर छ, तर बजारमा 5 कुइन्टल बेच्न चाहिँ हप्तौं कुर्नुपर्छ।
करिब 100 क्विन्टल गाजर उत्पादन हुन्छ भन्ने हामीले अनुमान गरेका छौँ। 1000को लक्ष्य हो, त्यसमा 100 क्विन्टल गाजरको अनुमान छ। त्यो मध्ये करिब हामीले 10 क्विन्टल 15 क्विन्टल जति गाजर बेचिसक्यौँ।
बेचिसक्नुभयो।
त्यो मध्ये 10 क्विन्टल गाजर यो बजारमा हामीलाई बेच्न करिब आज एक महिना क्रस भइसक्यो। माघ पहिलो हप्तादेखि बेच्न सुरु गरेको 10 क्विन्टल गाजर यो बजारमा बेच्न गाह्रो भएको छ।
भनेपछि बजारको समस्या छ,
भने बजारको ठुलो समस्या छ। र यो गाजरलाई हामीले नेपालगञ्ज पनि कोलपुर पठायौँ। पहिलोपटक कोलपुर पठाउँदा 35 रुपियाँ किलो पठायौँ होलसेलमा। त्यसपछि उसले बार्गेनिङ गर्यो, सस्तो दिनुपर्छ भन्यो, 30मा पठायौँ। फेरि अहिले बार्गेनिङ गरेर के भन्छ भने 20मा देऊ भन्छ। जुन गाजरमा हाम्रो प्रोसेसिङ कस्ट मात्रै 5 रुपियाँ लाग्छ। बारीमा गएर एकजना लेबरले गाजर उखाल्छ, त्यसलाई धोएर बोरामा प्याक गर्न 5 रुपियाँ खर्च हुन्छ। दिनभरि एकजना लेबरलाई 500 रुपियाँ दिने हो भने उसले 1 क्विन्टल गाजर खन्न र त्यो धोएर बोरामा प्याक गर्न सक्दैन, 1 क्विन्टल सक्दैन भने लेबरको 500 रुपियाँ जान्छ। त्यसैले 5 रुपियाँभन्दा बेसी खन्न लागत लागेको छ। हिसाब किताब गर्दा करिब 100 क्विन्टल गाजर उत्पादन हुने हो भने पनि 100 क्विन्टल गाजरको हिसाबले हाम्रो चाहिँ करिब 10 देखि 15 रुपियाँ गाजरको अलरेडी लागत, ज्यालादेखि लिएर अरू औषधि, त्यसको त्यो चाहिँ मल, जग्गा भाडा, लेबर कस्ट सबै गर्दा 10 देखि 12-15 रुपियाँ त्यहाँ लागत लाग्छ।
जग्गा भाडा।
भन्दा 20 रुपियाँभन्दा तल बेच्ने पनि हामी लसमा छौँ। तर बिचौलियाहरू जसले बजारमा यसको व्यापार गर्छन्, व्यापारीबाट उठाएर थोक बजारमा जसले बिक्री गर्छन्, तिनीहरूले नै 10 रुपियाँ कमिसन मार्जिन नराखेर काम नगरिदिने, 10 रुपियाँ 15 रुपियाँ मार्जिन उनीहरूलाई चाहिने। त्यो भएका कारणले बेच्न एकदमै गाह्रो भएको छ।
बजारमा चाहिँ उपभोक्ताले किन्दा चाहिँ 40-50 रुपियाँमा गाजर पाइन्छ।
उपभोक्ताले अहिले पनि बजारमा 40 देखि 50 रुपियाँमा गाजर खाइरहेछन्। हिजो मात्रै मैले 4 क्विन्टल गाजर नेपालगञ्ज पठाएँ कोलपुर भने बाटोमा होलसेल बेच्दा व्यापारीले हामीसँग गाजर छ कति रुपियाँमा लिनुहुन्छ भनेर हामीले आफैले सोद्धा तपाईँको गाजर 35 रुपियाँ होलसेलमा लिन्छु भनेर बाँसगढी बजारमा होलसेलमा 20 केजी गाजर एकजना व्यापारीले 35 रुपियाँमा लगिदिनु भयो हाम्रै गाजर।
तपाईँकै गाजर,
त्यही गाजर कोलपुरमा जाँदा हामीले 25 रुपियाँमा, 20 रुपियाँमा, 18 रुपियाँमा छोड्न पर्ने स्थिति छ। धनगढीमा पुगाइदिन्छौँ ल गाजरको मूल्य 25 रुपियाँ दिन सक्छौ भन्दा उनीहरूले होइन 16-17 रुपियाँमा गाजर भन्दा माथि लिन सक्दैनौँ हामी भन्छ। चितवनदेखि आउने गाजर यही गाजर हो, त्यो गाजरको लोकल बजारमा मूल्य 40 रुपियाँ बिक्री भइरहेछ। इन्डियन गाजर अहिले पनि टीकापुरको बजारमा होलसेलमा 30 रुपियाँमा आइरहेछ। इन्डियादेखि यहाँ आउँदा 30 रुपियाँ पर्छ। हाम्रो गाजर 30 रुपियाँमा किन्देऊ भन्दा पनि यो बिचौलियाका कारणले हामीले सिधै बजारमा जाँदा हामी सधैँ दिन सक्दैनौँ अथवा सबै तरकारी दिन सक्दैनौँ, गाजर मात्र दिने हो।
उनीहरूको गाजर किनिदिएन भने उसले अरू तरकारी पनि बन्द गरिदिन्छ।
अरू तरकारीलाई उसले ह्याम्पर गर्ने हुँदा उनीहरूले इन्डियन गाजर नै प्रयोग गर्ने भएको कारणले यो चाहिँ बिचौलियाको जुन यो सञ्जाल छ, यो सञ्जालले गर्दा उत्पादकलाई समस्या छ,
निकै गाह्रो छ कृषि व्यवसाय गर्नेहरूका लागि,
चुनौती चाहिँ छ, चुनौती छ। अब यो चुनौतीसँग लड्न एकदमै गाह्रो छ, कठिन छ।
कठिन।
अब हामी लाग्छ लड्छौँ, यो सिन्डिकेट अब हामीले पनि तोड्नुपर्छ भन्ने लाग्छ।
तर पनि कृषिलाई चाहिँ पेसाका रूपमा चाहिँ लागिराख्नु भएको छ। परिवर्तन गर्ने सायद तपाईँहरू जस्तै युवाले होला, तर पनि गर्यो भने चाहिँ यो क्षेत्रमा चाहिँ गाजर खेतीको सम्भावना पनि राम्रो रहेछ भन्ने सिकाइ त भयो नि।
एकदमै राम्रो, हरेक खेतीको राम्रो छ। म त के भन्दछु भने जस्तो हामीले व्यवसाय गर्ने हो भने 4 कट्ठा आलु, 2 कट्ठा प्याज, 1 कट्ठा लसुन, 2 कट्ठा गोबी लगाएर व्यवसाय हुँदैन। त्यो व्यवसाय होइन, त्यो गुजारा गर्ने कुरा हो, त्यो आफ्नो लागि हो। यदि व्यवसाय गर्न छ भने कुनै पनि खेती गरौँ हामी। नेपालमा धेरै कुराहरू आयात हुन्छ, कृषिजन्य वस्तुहरू, चामल आयात हुन्छ, गहुँ आयात हुन्छ, दालहरू आयात हुन्छ, माछा मासु आयात हुन्छ, अन्डा आयात हुन्छ, यो प्याज आयात हुन्छ, लसुन आयात हुन्छ, धनियाँ सबै इन्डियाबाट आउँछ। हामीले 10 बिघा धनियाँ खेती मात्रै गर्दा हामी व्यावसायिक बन्छौँ, 10 बिघा लसुन मात्रै गर्दा हामी व्यावसायिक किसान बन्छौँ, 10 बिघा आलु मात्रै लाउने भने हामी व्यावसायिक बन्छौँ। त्यसैले हरेक कुरा अब क्वान्टिटीमा गर्न पर्यो। थोरै यो धार छेउमा अलिअलि खेती गर्छु भन्ने कुराले मान्छे व्यावसायिक बन्दैन, त्यसले समस्या गर्छ।
तर पनि समस्या छ नि त। हिजो मात्रै एकजना जसीपुरको किसानले चाहिँ आफ्नो काउलीमा चाहिँ गाई भैँसी चलाउनु भयो।
चराउन पर्छ। यो किसानले यो रिस्क लिनै पर्छ, किनभने यो बजारमा यही बिचौलियासँग लड्नु छ, चुनौती छ। हाम्रो राज्यको के छ भन्दा ऐन पनि त्यस्तै छ। हामीले हाम्रो बोर्डरमा बस्ने कर्मचारीले इन्डियाबाट आउने तरकारीजन्य पदार्थलाई रोक्देऊ भन्दा रोक्दैन। यो अन्तर्राष्ट्रिय व्यापार सन्धिको नियम अनुसार हामीले रोक्न मिल्दैन भन्छ। तर यही गाजर हामीले तिकुनिया लिने हो भने इन्डियन कस्टमले तिकुनिया पारी जान दिँदैन, किनभने तपाईँको गाजरको लेभल चेक गर्नुपर्छ भनेर एक महिना त्यहाँ थन्काइदिन्छ र गाजर सड्छ। तर हाम्रो नेपालको कस्टम कर्मचारीले के हुन्छ भन्दा तपाईँको तरकारीको क्वालिटी के छ, यो आफ्नो देशमा किसानको उत्पादन खेर गइरहेको छ भने उहाँहरूले पनि थाहा पाउनुहुन्छ।
हजुर, भारतीय तरकारीलाई रोक्न सकेको भए पनि नेपाली कृषकलाई चाहिँ राहत हुन्थ्यो।
हो, इन्डियन हो न भारतबाट आउने तरकारीहरूलाई कम्तीमा यसको लेभल चेक गर्छौँ, यसमा रासायनिक पदार्थ कति मिसावट छ, खान योग्य छ कि छैन भनेर बोर्डरमा अलिअलि यो तरकारीजन्य पदार्थ त जम्मा 2 दिन 3 दिन ल्याब टेस्ट गर्न रोकिदिने हो, कुटनैतिक रूपमा यति काम गरिदिने हो भने पनि यो सबै नियन्त्रण हुन्छ। र एकपटक इन्डियन व्यापारी जसले ल्याउँछ बोर्डरमा, उसले 2-4 ट्रक यदि उसको तरकारी खेर गयो भने त्यसपछि उसले ल्याउने आँटै गर्दैन र स्वभावतः
तर यहाँ त गाउँ गाउँमा चाहिँ साइकलमै तरकारी बेच्न पाइन्छ।
यो कुरा त नगरपालिकाले पनि सक्दैन नि। तिकिनेबाट आउने साइकलमा आउने सामानलाई अथवा व्यापार इजाजत पत्र नलिएको व्यक्तिलाई साइकलमा घर घरमा पिठ्यु पिठ्युमा भारी बोकेर सामानहरू हालेर घर घरमा बेच्न छुट त अब हाम्रो राज्यले त्यसलाई नियन्त्रण गर्न सक्ने कुनै मेकानिजमै छैन। आज हामी त तरकारीको कुरा मात्रै होइन, अरू वस्तुहरू पनि, कपडाहरू पनि घर घरमै पाइन्छ, अरू चिज घर घरमै पाइन्छ, भाँडाकुँडा घर घरमै पाइन्छ। इन्डियाबाट भाँडाकुँडा पिठ्युमा हाल्यो सरासरी बेच्यो, डलपमा खुर्सानी हाल्यो घर घरमा गएर बेच्यो।
यो गरिरहेछन् उनीहरूले, हामीले रोक्न सक्दैनौँ। हाम्रो यो ऐन कानुनले, यो देशको ऐन कानुनले त्यो रोक्दैन, हैन। जिम्मेवार निकाय यसप्रति सचेतै छैन। तर अब हाम्रो कुरा के हो, अब हामी त पब्लिक हो, पब्लिकले यो कुरा रोक्न सक्दैन।
रणनीतिक रूपमा चाहिँ रोक्न जरुरी छ।
रणनीतिक रूपमा रोक्न जरुरी छ। ऐन कानुन बनाएर कहीँ न कहीँ त्यसलाई हेर्न जरुरी छ। यदि त्यो गरेन भने किसानको यस्तै समस्या भइरहन्छ। योसँग जुझ्न चुनौती छ।
यहाँले कुरा गर्नुभयो नि, जस्तो जोशीपुरको एकजना किसानले चाहिँ 1 बिघा जमिनमा लगाएको काउली नै गाई भैँसीलाई खुवाउनु भयो, सडेर गयो, नष्ट गर्नुभयो। तपाईँहरूको गाजरले पनि मूल्य पाइरहेको छैन।
मलाई पनि लागेको थियो 2 दिन अगाडि यही गाजर ल्याएर कान्छी बजारमा यो हाम्रो छाडा पशु चौपालाई खेडेर, किन त्यो खराब हुँदैछ, बजार छैन, प्रशोधन भइसक्यो, कहाँ फाल्ने भन्दा त कम्तीमा यो भोका नागा गाईहरू बजारभरि छन्, खाना पाएका छैनन्, यिनलाई चाहिँ कान्छी बजारको मेन चोकमा ल्याएर गाईलाई खुवाइदिनु पर्छ यो 10 क्विन्टल गाजर भन्ने पनि सोचेको थिएँ मैले, त्यो सोचेको थियो।
जस्तो
तर त्यसो नगरिकन हिजो 5 क्विन्टल कोलपुर पठाएँ। त्यहाँ उसले किसानले मेरो उत्पादकको मोल होइन, उसले दलालले बिचौलियाले मागेको मोलमा मैले त्यहाँ गाजर छोडेर आएको छु। र अहिले पनि मेरो बारीमा 5 क्विन्टल गाजर प्रशोधन 4 दिन अगाडि प्रशोधन भएको 5 क्विन्टल गाजर बारीमै छ, त्यो पनि अझ मैले पठाउन सकेको छैन।
बाध्यता कस्तो
त्यो नपठाइकन नयाँ गाजर निकाल्न योग्य भइसकेको गाजर पनि करिब करिब 20 क्विन्टल जति गाजर बारीमै छ। यो एक हप्ताभित्र झिक्न पर्छ, झिकेन भने त्यो बिग्रिन्छ, फेरि फुट्छ, त्यो बारीमै छ। चुनौती छ। हामी कहाँ कोल्ड स्टोर भइदिएको भए हामी त्यसलाई लिएर कोल्ड स्टोरमा राख्थ्यौँ, कोल्ड स्टोरको व्यवस्था पनि छैन हामीसँग।
जतिखेर अभाव छ त्यतिखेर पूर्ति हुन्थ्यो।
त्यो पूर्ति गर्न सकिन्थ्यो, त्यो पनि छैन। कोलपुरमा एउटा चिस्यान गृह छ, त्यहाँ कुरा गरेको 20 गते पछि मात्रै सञ्चालनमा आउँछ हाम्रो, अहिले सुरु भएको छैन भन्ने उहाँहरूले भन्नुभएको छ। त्यसैले चुनौती छ, किसानलाई चुनौती छ। चुनौती छ भन्दैमा पेसा बदल्ने हो भने उँभो फेरि लागिँदैन।
तर पनि कृषि पेसामा लागेका कृषकहरूलाई चाहिँ यो पेसामा टिकाइराख्न अथवा चाहिँ पढे लेखेका तपाईँ जस्तै युवाहरूलाई चाहिँ यो पेसालाई व्यवसायका रूपमा विकास गरी लाग्नुहोस् भन्नका लागि चाहिँ सरकारले चाहिँ प्रविधि, कोल्ड स्टोर लगायतका पूर्वाधारहरू चाहिँ खडा गर्नै पर्छ।
कोल्ड स्टोर बनाउनु पर्यो, प्रविधि दिन पर्यो, प्रविधिको ज्ञान दिन पर्यो, कम्तीमा यसमा प्राविधिकहरूलाई त्यो अनुसारको जिम्मेवारी दिएर तल अनुगमन रेखदेख गर्न खटाइदिन पर्यो। र राज्यको सबैभन्दा ठुलो कुरा नीति हो, राज्यको आन्तरिक उत्पादनलाई आफ्नो बजारमा सहज ढङ्गले पुर्याउन र त्योसँग प्रतिस्पर्धा गर्ने आयातित उत्पादनलाई निरुत्साहित कसरी गर्न सकिन्छ भन्ने किसिमको पोलिसी बनाउनु जरुरी छ। राज्यले यो गरिदिन पर्छ। त्यो पोलिसी बनाइदिएन राज्यले, त्यो नीति बनाइदिएन र सम्पूर्ण राज्यका जिम्मेवार निकाय प्रहरी, कस्टम अफिसदेखि लिएर अरू अरू जो जो जहाँ जहाँ जोडिएका छन्, सीमासँग जोडिएका, उनीहरूले सीमामा यो कुरालाई कूटनैतिक ढङ्गले व्यापारमा एकदम लागू हुने गरी नियन्त्रण गर्ने प्रयत्न गरिदिएन भने गाह्रो चाहिँ छ। सबै आफ्नो ठाउँबाट लागौँ, जति गर्न सकिन्छ गरौँ। एकपटक व्यवसाय गर्दा घाटा हुन सक्छ, असफल भइन सक्छ, तर त्यो मान्छे सधैँ असफल भइँदैन। यो सिकाइ हो, सिकाइले धेरै कुरा नयाँपन दिन्छ, सिकाइबाट धेरै कुरा नयाँ कुराहरू, नयाँ नयाँ कुराहरूको ज्ञान प्राप्त हुने हुँदा यसले चाहिँ भोलिका निम्ति हाम्रो भविष्य, हाम्रो आगामी पिँढीको भविष्य उज्जवल बनाउन निम्ति यसले बाटो देखाउँछ, एउटा शिक्षा नै दिन्छ भन्ने लाग्दछ। त्यसैले अलिअलि समस्या छ, समस्या आउँछ। समस्या आयो भन्दैमा आत्तिएर आफ्नो पेसा व्यवसाय चेन्ज गर्ने कुरा, बदल्ने कुराले चाहिँ फेरि समस्यालाई निराकरण गर्दैन भन्ने मलाई लाग्दछ। त्यसैले जति समस्या, जति चुनौती, जति जे जे भए पनि भित्रै रहेर सङ्घर्ष गर्नुपर्छ, यो चुनौतीको सामना गर्नुपर्छ। अब यसका निम्ति सबै आफ्नो ठाउँबाट लाग्यौँ भने अवश्य नै भविष्य उज्जवल हुन सक्छ भन्ने लाग्दछ।
हस्, धन्यवाद।
Thank you.
हवस् त, आजलाई आजको विशेष यति नै। भोलि नयाँ अतिथिका साथ उपस्थित हुनेछौँ। आजलाई नमस्कार।